गत 7 मार्चको दिन घटेको अग्निकाण्डले तिरपाईका चार परिवारलाई समस्यामा पारेको थियो। आज हामी आइपुगेका छौँ विकास प्राइमेरी स्कुलको सार्वजनिक भवन। तिनै अग्निकाण्डका पीडितहरू हाल यहाँ राहत लिएर बसिरहेका छन्। नमस्कार, म छेवाङ योन्जन, जनसरोकारमा स्वागत छ। आज हामी तपाईँहरूलाई देखाउनेछौँ कि अग्निकाण्डका पीडितहरू हाल कुन अवस्थामा बसिरहेका छन् अनि सम्बन्धित विभागबाट उहाँहरूलाई के कस्तो सहयोगहरू भइरहेको छ। प्रस्तुत छ जनसरोकारको यो विस्तृत रिपोर्ट।
स्थानीय गुम्बाहट्टामा घटेको अग्निकाण्डले चारवटा परिवारलाई समस्यामा पारेको थियो। कालेबुङ नगरपालिकाको 5 नम्बर वार्डका बासिन्दा सरस्वती अनि गीत देवी साशङ्करको घरमा आगलागी हुँदा किरायको दुई परिवार पनि घरविहीन बनेका छन्। हाल अग्निकाण्डका पीडितहरू क्षेत्रको सार्वजनिक भवनमा बसोबास गर्दै आइरहेका छन्। गाउँलेहरूको प्रयासमा पीडितहरूलाई क्षेत्रको विकास प्राथमिक पाठशालाको माथिल्लो तलामा अवस्थित सार्वजनिक भवनमा गाँसबासको व्यवस्था मिलाइएको छ। तर यतिका दिनसम्म भाडाको घर नपाउँदा सञ्जीव सुनार अनि कल्पना दर्जीको परिवारलाई भने धेरै समस्या भइरहेको छ। पीडितहरूलाई खानु पिउनुको सुविधा रहे तापनि रात बिताउनु भने समस्या भइरहेको पीडित सञ्जीव सुनारको भनाइ छ। उनले भने, हामीलाई बस्नको निम्ति एउटा सानो झोपडी भए पनि हुन्छ। दैनिक रूपमा हामीले भाडाको कोठा खोजिरहेका छौँ, तर फेला परेको छैन।
तपाईँको नाम?
अन्त केही छैन। सञ्जीव सुनार।
अच्छा, यहाँ अहिले कसरी बसिरहनु भएको छ तपाईँ?
अहिले त दुःखै छ, दुःख त अब खानु ओर्नु दुःख, सुत्नु दुःख, प्रब्लमै छ है। हामीले चाहिँ के सोच्दैछौँ, अलिक के हाम्रो लागि के गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ, हामीलाई एउटा फ्ल्याटै पनि एउटा सानो झोपडीहरू भनिदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने हामी सोचेको थियौँ। त्यही सोच्छौँ हामी चाहिँ।
रेन्ट खोज्नु हुँदैछ अहिले तपाईँ?
रेन्टको लागि खोज्दैछौँ, रेन्ट पाएको छैन हो। यहाँबाट निक्लिनु भनिरहेछ, त्यो कुरा छ खालि चाहिँ। अहिले पनि हामी घर खोजिरहेको, कहीँ पनि पाएको छैन।
यहाँ कतिवटा फ्यामिली छ?
हामी दुई घर।
दुई घर चाहिँ यहाँ बसिरहेको छ।
हजुर, सबै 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 स्कुल गएको छैन अहिले।
नानीहरू पनि छ, स्कुलहरू यहीँबाट गइरहेको छ? किन स्कुल लागेको छैन नि?
स्कुल लाग्नु त लाग्यो कि त्यो ड्रेसहरू नभएर बनाउनु दिइरहेछ। अब मङ्गलबारदेखि चाहिँ पठाउने भन्ने उयो गरेर ड्रेसहरू सिलाउनु दिएको छ, खाता किताबहरू, त्यसको लागि।
अग्निकाण्डमा विद्यार्थीहरूका पाठ्य सामग्रीहरू समेत जलेको हुनाले विद्यार्थीहरूले आजसम्म पनि स्कुल जान सकिरहेका छैनन्। आफूहरूले झेल्नु परिरहेको समस्याबारे बताउँदै पीडित कल्पना दर्जीले सहयोगको अपिल गरेकी छन्। क्षेत्रका नगर पार्षद अनि सभासदहरूले आफूहरूलाई विभिन्न प्रकारको सहयोग गरेको उनको भनाइ छ। उनले भनिन्, पार्टी प्रतिनिधि अनि सभासदहरूबाट त सहयोग पायौं, तर हामीले बस्ने घर भने पाउन सकेका छैनौं। सार्वजनिक भवन स्कुलसँग आबद्ध रहेको कारण स्कुललाई पनि असुविधा हुने बताउँदै पीडितहरूले आफूहरूको बासको निम्ति उचित व्यवस्था हुनुपर्ने माग गरेका छन्।
अच्छा, यो आगलागीको घटना भएपछि तपाईँहरू जुन प्रकारले यहाँ आएर बसिरहनु भएको छ होइन, तपाईँहरूको लागि यहाँ बस्तीको व्यवस्था कस्तो छ, खानपिनको व्यवस्थाहरू के कस्तो छ अनि सहयोगहरू पाइरहेको छ कि छैन?
पाएको छु, सबै थोक गरिदिइरहनु भएको छ। नानीहरूको लागि खाता किताब, ब्यागहरू, जुत्ताहरू, खानेकुरा, ओढ्ने ओछ्याउने सबै गरिदिनु भएको छ हो। सामानहरू चाहिँ केही पनि निकाल्नु पाइनँ, सबै थोकै खेर गयो। अन्त अहिले चारजना नानी छ, म एक्लै, म दुई फ्यामिली छौँ हामी, उता पाँचजना, म यता पाँचजना, चारवटा नानी, म एक्लै गरेर पाल्दैछु, म एक्लै औरतले।
अहिले अब खानपिनको व्यवस्था सबै यहीँ गरेको कस्तो छ त्यो व्यवस्था चाहिँ?
सबै थोक गरिदिनु भएको छ।
व्यवस्था चाहिँ के गाउँलेहरूले गरिदिनु भएको?
सबैजना गाउँकोहरू सबैजना भएर, नाम त थाहा छैन के दाजु अरे,
पार्टीको प्रतिनिधिहरू, हामी यहाँ पार्टीको सभासदहरू,
सबैजनाले भएर गरिदिनु हुँदैछ खानापिनाको लागि, ओढ्ने ओछ्याउने, खानापिना, नानीहरूको लागि खाता किताबहरू, लुगाहरू सबै गरिदिनु भएको छ। अहिले चाहिँ रुम चाहिँ पाएको छुइनँ, खोज्दैछु, रुम पाएपछि चाहिँ अब यहाँबाट
अच्छा, रेन्ट चाहिँ पाउनु भएको छैन तपाईँले अहिले?
पाएको छुइनँ, आज पुरा खोजेँ भेटेकै छुइनँ।
अच्छा, तपाईँलाई के कस्तो सहयोग चाहिएको छ अझै?
अब सहयोग त हामीलाई बस्ने नै चाहिएको छ, एउटा अब सानो बस्ने ठाउँ भए हुन्थ्यो, त्यही चाहिँ भए चाहिँ हुन्थ्यो, त्यति चाहिएको छ।
तपाईँको शुभ नाम?
कल्पना दर्जी।
यता क्षेत्रवासी पार्वती रोकाले पनि पीडितहरूलाई धेरै प्रकारको सहयोगको आवश्यकता रहेको कारण सम्बन्धित विभाग अनि शहरवासी समक्ष सहयोगको अपिल गरेकी छन्। क्षेत्रवासीले पीडितहरूलाई सक्दो सहयोग गरिरहेको बताउँदै उनले घर नपाएको कारण भने पीडितहरू समस्यामा परिरहेका बताइन्। उनले भने, यो हल स्कुलसँग जोडिएको छ, यसैले विद्यार्थीहरूलाई असुविधा त हुन्छ नै, तर पीडितहरूलाई पनि यहाँबाट हटाउन मिल्दैन।
अग्निकाण्डका पीडित 4 परिवारलाई पनि सम्बन्धित विभागले उचित सहयोग पुर्याउनु पर्ने उनको भनाइ छ।
तपाईँको शुभ नाम?
पार्वती रोका।
अच्छा, यहाँ जुन अब अग्निकाण्डका पीडितहरूलाई यहाँ तपाईँले यो बस्ने व्यवस्थाहरू मिलाइरहनु भएको छ होइन, के प्रकारको सहयोगहरू गरिरहनु भएको छ अनि अझै उहाँहरूलाई कस्तो सहयोगको खाँचो छ?
उहाँहरूलाई अब सहयोग त हामीले पुरा पुरा भन्दा पनि पुरा दिइरहेको छौँ हो। अहिले घरथर चाहिँ छैन, अब उनीहरूले चाहिँ घर खोजी माग्दैछ, घर खोजिदिएको पनि छु, पाएको छैन। अब कमिटीहरूमा त अब मिटिङ हुन्छ है, घरि हुन्छ, मरौ परौ हुन्छ, काम गर्नुपर्छ। अन्त उहाँहरूलाई चाहिँ यो असुविस्ता छ कि घरै पाएको छैन अहिले हो, घरको असुविस्ता छ। अरू चाहिँ हामीले जति नै चामल दाल तेल जति सहयोग छ, हाम्रो यहाँ 5 नम्बर वार्डको दिदी हाम्रो आउनु भएको थियो, सभासदहरू सबैजनाले नै सहयोग गरिराख्नु भएको छ अहिलेसम्म हो। ओढ्ने ओछ्याउनेदेखि लिएर सबै नै
हजुर। अच्छा, यो अब यो स्कुलसँगै एट्याच छ यो कम्युनिटी हल होइन, उहाँहरू यहाँ बस्नाले स्कुललाई असुविधाहरू हुन्छ कि हुँदैन?
दिइराखेको छौँ। हजुर, असुविस्ता त हुन्छ, अब पढाइमा त असुविस्ता हुन्छै हुन्छ नानीहरूलाई हो, तर पनि के गर्नु अब बिचरा घरथर पाएको छैन, त्यस्तै भएर चाहिँ अब राख्नु परिरहेछ उहाँहरूलाई। घर त खोज्दैछ उहाँहरूले, त्यसमा पनि अलिक हामीले सहयोग गर्नुपर्छ उनीहरूलाई। त्यति नै भन्छु, सहयोग चाहिँ पुरा पाओस्, केही पनि छैन। र भिक्टिम र घरको जति घरको मालिकहरू पनि, मालिकलाई पनि होइन बिचरा केही छैन, ऊ पनि एउटा विडो उयो हो, यहाँ छैन, उसको भाइहरूले देखरेख गर्दैछ, केही पनि छैन अहिले उसको घरमा हो। अन्त दुईजना छ विडो, अर्को बहिनीको त्यो घर पनि त्यस्तै भएको छ हो। हामीले अब म्युनिसिपालिटीबाट छानाहरू दिएको, त्यही प्लास्टिकहरू ओढाइराखेको छौँ, तपाईँहरूले देखिराख्नु भएको छ, आउनुभयो हो। अब त्यो सहयोग चाहिँ अलिक छिटो दिनु सके त उहाँहरूलाई पनि राम्रो हुन्थ्यो।
यता क्षेत्रवासी विजय सुन्दासले भने अग्निकाण्डका पीडितहरूलाई विभागबाट भने जस्तो सहयोग नपाएको गुनासो गरेका छन्। आफू राजनीतिक दलको प्रतिनिधि रहेको कारण पार्टी स्तरबाट पीडितहरूलाई सबै प्रकारको सहयोग पुर्याउने प्रयास गरिरहेको बताउँदै महकुमा कार्यालयबाट ठोस सहयोग नपाएको बताए। उनले भने पीडितहरूलाई आर्थिक सहयोगको आवश्यकता छ, तर कसैबाट आर्थिक सहयोग पाउन सकिरहेको छैन। अग्निकाण्ड पीडितहरूको समस्या साझा गर्दै सुन्दासले नगरवासीलाई सडक खुला राख्ने अपील पनि गरेका छन्। विशेष गरी क्षेत्रको सडकहरूमा वाहनहरू पार्किङ गरिने हुनाले आपतकालीन समयमा ठूलो समस्या उत्पन्न गर्ने उनको भनाइ छ। उनले भने हाम्रो सहरको प्रत्येक सडकहरूमा वाहनहरू पार्किङ गर्ने प्रथा छ, तर कुनै घटना घटे हामीले आपतकालीन वाहनहरूलाई समयमा नै ल्याउन सक्दैनौँ। एम्बुलेन्स, फायर ब्रिगेड वाहन जस्ता आपतकालीन वाहनहरूको निम्ति सडक खुल्ला राख्नुपर्ने बताउँदै उनले सडकमा पार्किङ प्रथा बन्द गर्नुपर्ने आह्वान गरेका छन्।
तपाईँ शिक्षक पनि हुनुहुन्छ होइन, अनि पार्टीलाई पनि प्रतिनिधि गर्नुहुन्छ गाउँबाट। उहाँहरूलाई अहिले अग्निकाण्डका पीडितहरूलाई स्कुलको यो कम्युनिटी हलमा राखिरहनु भएको छ नि, यसले गर्दा स्कुललाई असुविधा हुँदैन कतै?
होइन, यो त अब स्कुललाई त्यसै पनि एउटा स्कुलको यहाँ स्कुलको बिहान हाम्रो स्कुलको पनि भने जस्तो ठुलो ग्राउन्ड छैन र यो स्कुल कम कम्युनिटी हल हो र हाम्रो बिहानको मर्निङ एसेम्ब्लीहरू हामी सबै यहीँ नै गराउँछौँ। त्यसले गर्दाखेरि स्कुललाई असुविधा हुँदैन भन्ने कुरा आउँदैन। फेरि एउटा के छ भनेदेखि एउटा यो सार्वजनिक स्थल भएकोले गर्दाखेरि यो गाउँघरमा कुनै प्रकारको केही चाहे दुःखको कार्य होस् चाहे सुखको कार्य होस्, केही पनि घटना घट्यो भने अब यही कम्युनिटी हलमाथि नै मान्छेले एउटा निर्भर रहनुपर्छ। तर अब यो कम्युनिटी हलमा नै उहाँहरूले एउटा अकुपाई गरेर बसिरह्यो भने धेरै असुविधा त हुन्छ नि। तर पनि अहिले अब फर the time being हामीले यो घटना घटिसकेपछि उहाँहरूलाई यस्तो आपतको बेलामा हामीले कहीँ उच्छेद गरेर टाढो राख्नु त भएन। एउटा मानवताको नातामा पनि हामीले अहिले यही कम्युनिटी हलमा सेल्टर दिइरहेको छौँ र अब असुविधा सबैलाई भइरहेको छ। तर पनि हामी चाहन्छौँ एउटा यो च्यानल मार्फत पनि विशेष च्यानललाई पनि म धन्यवाद दिँदै र जसकोमा पनि यति बेला हामीले परेको बेलामा हात बटाउनुपर्छ र उहाँहरू जुन प्रकारको दुई परिवार, विशेष यो दुई परिवार चाहिँ मालिक परिवार भयो र दुई परिवार चाहिँ किराई परिवार, किराई परिवारहरूले चाहिँ उनीहरूले घर खोजिरहेको छ। अब सानो सानो घर गरिब परिवारहरूले अब उनीहरू पनि यहाँ बस्ने इच्छामा छैन, यो कम्युनिटी हलमै बस्नुपर्छ भन्ने उनीहरूले कदापि त्यो इच्छा गरेको छैन। हामीले घर पायो भने हामी त्यहीँ घरबाट नै ओहोरदोहोर गर्थ्यौँ भन्ने उनीहरूको इच्छा छ। तर पनि अहिले अब बजारको जग्गामा घर पाउँदैन, रेन्ट महँगो हुन्छ इत्यादि धेरै कतिवटा, फेरि अहिले पानीको समस्याहरू छ थुप्रो, फेरि एउटा परिवार थुप्रो भएकोले घरहरू दिँदैन। यो कतिवटा समस्याहरूले चाहिँ अहिले सबैलाई नै एउटा अप्ठ्यारो भइरहेको छ। फेरि घटना भर्खरै हालैमा घटेको, यो 2-4 दिनमै घर पाउनु भन्ने कुरा अहिले बजारको जग्गामा निकै अब सम्भव छैन।
अच्छा, एउटा पार्टी प्रतिनिधिको हैसियतले होइन, तपाईँले पार्टी प्रतिनिधिहरूबाट कस्तो खालको सहयोग पायो या डिपार्टमेन्टबाट कस्तो खालको सहयोग पाउनुपर्ने हो यो अवस्थामा?
होइन, एउटा पार्टीको जुन हिसाबले गर्दाखेरि अब विभागको हिसाबले गर्दाखेरि अब विगतमा पनि यस्तो घटना नघटेको होइन, कैयौँ यस्तो आगलागी घटनाहरू घटेको, थुप्रै थुप्रै यस्तो प्राकृतिक प्रकोपहरू यस्तो कतिवटा घटनाहरू नघटेको होइन। तर पनि अहिले चाहिँ के छ भन्दाखेरि हामी एउटा गर्व गर्छौँ अहिलेको वर्तमान जुन पार्टीको हिसाबले म आफै पार्टीमा स्वयं भएर मैले पार्टीको जय जयकार गर्न चाहेको पनि होइन। तर आज हाम्रो यो जब घटनाका यो गुम्बाहाटामा जुन आगलागी घटना घट्यो, सर्वप्रथम होला यहाँ जुन प्रकारको उहाँहरूले जुन प्रकारको राहत सामग्री उनीहरूले चाहिँ पायो। अब घरमा केही पनि थिएन, ओढ्ने ओछ्याउने भाँडा बर्तन इत्यादि केही पनि थिएन। तर यहाँसम्म अब उनीहरूलाई एउटा लुगा फाटादेखि लिएर प्रत्येक कुरा नै, नानीहरूको स्कुलको युनिफर्मदेखि लिएर प्रत्येक कुरोमै एउटा जुन पार्टीले गर्ने कुरा चाहिँ सबै कुरा नै हामी गरिदिएका छौँ। र त्यसमा र अब विभागबाट चाहिँ यहाँ भने जस्तो चाहिँ केही पनि छैन।
डिपार्टमेन्टबाट
एसडिओ महकुमा शासकबाट चाहिँ त्यही कतिवटा कुरो अलिकति उहाँहरूले पनि लुगाफाटा पठाइदियो। तर ठोस उहाँहरूलाई यति बेला चाहिँ के को जरुरत छ भन्दाखेरि आर्थिक एउटा अवस्था, उनीहरूको एउटा अवस्था राम्रो छैन। यति बेला सायद उनीहरूको आफ्नो गोजीमा पैसा रुपियाँ पनि छैन होला, अर्को घरमा रेन्टमा बस्नुपर्ने, उनीहरूलाई यति बेला अलिकति आर्थिक मद्दत चाहिँ हुनुपर्ने। तर यति बेला चाहिँ आर्थिक मद्दत चाहिँ मैले कसैबाट आएको चाहिँ देखेको छुइनँ। र यसमा चाहिँ सबै एउटा विभागले पनि कमसेकम यत्रो ठुलो घटना हुँदाखेरि चाहिँ चाहे एउटा विभाग पनि अगाडि बढेर चाहिँ केही कुरा काम गर्नुपर्ने हो। तर अब हाम्रो विभाग चाहिँ जहिले पनि प्रायः ढिलै छ। अन्त त्यसले गर्दाखेरि म चाहन्छु यस्तो हुनुभन्दा अगाडि यहाँ जस किसिमको रिलिफ कमिटीहरू यसरी बस्छ, तर यस्तो आगलागी घटनामा चाहिँ यसरी अगाडि आएर चाहिँ अब हामी बिडिओ अफिसमा पनि देख्छौँ, एसडिओ अफिसमा पनि देख्छौँ, त्यो कालो तिर्पल एकदमै उनीहरूले इमिडिएट दिइहाल्छ। फेरि अब यो पहाडमा नचल्ने धोती पनि दिइहाल्छ। यहाँको अब कुनै प्रकारको लुगाफाटा भने जस्तो हामीले यहाँ त्यो हिसाबको पाउँदै पाउँदैनौँ। अन्त भने जस्तो रासिन पानी पनि पाउँदैनौँ। तर त्यसले गर्दाखेरि बरु त्योभन्दा त हामीले यहाँबाट जुन पार्टीबाट दिएको त आकाश र पतालको फरक छ। हामीले यहाँ उहाँहरूलाई ओछ्याउने पनि अलिक चिसो लाग्छ भनेर डनलप दियौँ। त्यस्तै प्रकारले सिरानीहरूदेखि लिएर उनीहरूको केही पनि थिएन, लुगाफाटाहरू केही पनि थिएन। र चामलदेखि लिएर सबै कुरो अहिले अब चामल भन्दाखेरि अहिले तपाईँको अलुवा चामल भने जस्तो पाउँदैन। तर त्यसले गर्दाखेरि हामीले राम्रै खालको चामलहरू ल्याएर उहाँहरूलाई अहिले एउटा फर्दर टाइमिङ चाहिँ हामीले सबै कुरो उहाँहरूलाई प्रोभाइड गरिरहेको छौँ।
यो 7 तारिक जुन घटना यहाँ घट्यो होइन, अग्निकाण्ड, त्यस टाइम जुन फायर ब्रिगेडको गाडी छ समयमा आइ नपुग्नुले यो बाटोघाटोमा अब धेरै असुविधाहरू भएकोले गर्दा भन्ने निक्लिरहेछ नि प्रश्नहरू।
हजुर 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 हजुर।
वास्तवमा के भइरहेछ यो क्षेत्रमा चाहिँ?
होइन, यो यसमा चाहिँ यो विशेष कुरामा चाहिँ चाहे प्रशासन होस् है, प्रशासनको कुनै पनि पक्ष होस्, चाहे नगरपालिका होस्, चाहे हामी जुन प्रहरी विभागहरूलाई पनि हामी यही एउटा कतिवटा कुरा हामी एउटा नम्र निवेदन छ। अहिले चाहिँ विशेष गरी त्यो साथसाथै हाम्रो गाडीको मालिकहरूलाई पनि एउटा नम्र निवेदन छ। हो, गाडीको राख्नु उहाँहरूलाई असुविधा छ, आफ्नो ग्यारेज छैन र गाडी एक जग्गा राखेर घर एक जग्गा जानुपर्ने त्यो अवस्था छ। तर विशेष गरी चाहिँ के हुन्छ भन्दाखेरि सधैँभरि एउटै समय रहँदैन। कोही बेला गाउँघरमा एउटा अप्रिय घटनाहरू हुन्छ, कोही बेला के छ भन्दाखेरि आग लागि हिजो अस्ति भयो है, त्यो आग लागि हुँदाखेरि एउटा फायर ब्रिगेडको गाडीहरू, ठुल्ठुलो गाडीहरू कोही बेला त्यो पानी लिएर आउँदाखेरि त्यो गाडी राख्ने ठाउँ पनि हुँदैन। गाडी राख्ने ठाउँ त होइन, गाडी छिर्ने ठाउँै हुँदैन। त्यो अरू गाडीहरूले पुरै ब्लक गरिरहेको हुन्छ। अन्त गाडी टाइममा नआउँदाखेरि चाहिँ हाम्रो फेरि त्यहाँ ज्यानमालको क्षति भइरहेको हुन्छ। कुनै कुरो टाइममा आयो भने, गाडी आयो भने त कमसेकम त्यो कुरोको केही घटनाको एउटा रोकथाम हुन्छ, तर यहाँ गाडी नै आइपुग्दैन। अनि यस्तो घटना चाहिँ अब कैयौँपल्ट घटिरहेको छ र यसले गर्दाखेरि विशेष गरी गाडीको मालिकहरूलाई पनि एउटा हाम्रो एउटा विशेष नम्र निवेदन छ, उहाँहरूले एउटा सठिक जग्गामा, ठुलो जग्गामा ताकि त्यो कुनै ठुलो गाडीहरू आउँदाखेरि चाहिँ असुविधा नहोस्। तर अब यो प्रकारले राखेको छ गाडीहरू र जति सक्दो अब आफ्नै ग्यारेजहरू भयो भने अहिले धेरैजनाले कतिवटा ग्यारेजहरू अहिले ठुल्ठुलो जग्गा भएकोमा उनीहरूले ग्यारेजको लागि उनीहरूले एउटा पैसा रुपियाँ तिरेर एउटा ग्यारेजमै राख्ने व्यवस्थाहरू छ र उहाँहरूले त्यो यस्तो ग्यारेजमा राख्नु सक्यो भने आफ्नो गाडीको पनि सुरक्षा हुने, फेरि अरूलाई पनि काहीँ कतिवटा कुरो असुविधा नहुने कुराहरू धेरै कुराहरू हुन्छ। तर विशेष गरी हामी धेरैपल्ट यो कुरो हुँदैछौँ, कोही बेला बिमारी लिएर जाँदा पनि होस्, चाहे विशेष गरी विशेष दुर्घटनामा कोही बेला अब बिमारी मान्छेहरू लिएर जाँदाखेरि, कोही बेला मरो परोको यसमा जाँदाखेरि एकदमै थुप्रै कतिवटा कुरो जति पनि आपतको घडीमा चाहिँ यो गाडीहरू चाहिँ यो बाटो चाहिँ एकदमै ऱ्यान्डम हिसाबले राखेको हुन्छ। जुन पाए थिए यताबाट गाडी छिरोस् कि नछिरोस् त्यो पर्वाह पनि छैन। कोही बेला फेरि एउटा स्कुलको टाइम हुन्छ, हिजो अस्तिको जुन घटना घट्यो त्यो घटना चाहिँ के भन्दाखेरि दिउँसोको टाइममा घटेको कारणले गर्दाखेरि चाहिँ कुनै प्रकारको के असुविधा भएन, सबैकोबाट सहायता एकदम फटाफट भइहाल्यो। तर के हो भन्दाखेरि चाहिँ अब यद्यपि त्यो चाहिँ घटना चाहिँ रातिको समय भने त्यो गाडीको मालिकलाई चाहिँ कहाँ खोज्नु जानुपर्ने होइन, ऊ कुन जग्गामा सुतेको हुन्छ, गाडी एक जग्गा छोडेको हुन्छ, कुन जग्गा सुतेको हुन्छ, अनि त्यति बेला त त्यो सबै कुरो खत्तम भयो त। अनि उनीहरूले सबैजनाले बाटोभरि नै टाकटुक नै गाडी राखेर बाटो ड्याममै बन्द गरेर चाहिँ उनीहरू तलतिर गएको हुन्छ। अन्त गाउँमा आग लागि हुन्छ, गाउँमा कुनै प्रकारको के हुन्छ, अन्त ठुलो गाडी त आउने केही कारणै छैन।
होइन। अब त्यो पहिला मालिकलाई कहाँ खोज्नु भने उसको गाडीमा फोन नम्बर पनि हुँदैन, त्यो मालिकको टुङ्गो पनि हुँदैन, ड्राइभरको टुङ्गो पनि हुँदैन। अन्त यो प्रकारले त कुनै पनि समयमा केही कुरो घट्न सक्छ भन्ने कुरो त सबैलाई याद छ नि त। यो मैले मात्रै बोल्नुपर्छ भन्ने कुरा होइन। यो घटना आज घटना कसलाई पर्छ भन्ने कुरो त त्यो त कसैलाई पनि याद छैन नि। त्यो धनीलाई पनि पर्न सक्छ, गरिबलाई पनि पर्न सक्छ, यो पार्टीकोलाई पनि पर्न सक्छ, त्यो पार्टीको पनि पर्छ, तर घटना कसैलाई पनि नहोस् र यसको सुरक्षा हामी सबैजना नै अगाडि बढ्नु पर्यो नि त। यसमा यो पार्टी त्यो पार्टी, यो वर्गको मान्छे त्यो वर्गको मान्छे भन्ने कुरा आउँदैन नि, सबैलाई पर्छ। र त्यस्तो घटना कोही पनि अप्रिय घटनाको कोही पनि शिकार नहोस् न, त्यसको लागि जनता नै सचेत हुनु पर्यो नि त। मैले केही कुरा राख्दाखेरि कसैलाई दुःख नहोस् भन्ने कुरो चाहिँ त्यो मानसिकता सबैकोमा छ भने सायद यस्तो घटना घट्दैन। यद्यपि त्यो दिउँसोको घटना थियो र मात्रै रातिको घटना हो भने तलको घरमा पनि धेरै कतिवटा कुरो मान्छे पनि धेरैजना मर्ने थियो होइन। र अब दिउँसो घटना गर्दाखेरि यस्तो पानीको क्राइसिसमा पनि त्यति बेला सबैजना नै एउटा जम्मा गरेको किनेको पानी पनि लाएर त्यो जुन आगोलाई एकदम नियन्त्रणमा लाउनु सफल भयो। तर यद्यपि अब राति हुँदो भने अप्ठ्यारो हुन्छ। अब अहिले पानीको समस्या छ। फेरि म विभागलाई म यही कुरो भन्न चाहन्छु, विशेष गरी यो पिएचईलाई पनि यही भन्न चाहन्छु र जति पनि सम्बन्धित विभागहरू जो जो पनि छ, यो फायर हाइड्रेन्ट त अहिले कालिम्पोङमा छँदै छैन। अहिले खाने पानीकै एकदमै समस्या छ, फायर हाइड्रेन्टको त कुरै नगरौँ। तर फायर हाइड्रेन्ट पनि अहिले चाहिँ के छ भने गाउँ बाक्लो भएको कारणले गर्दाखेरि यो फुटपाथहरू जहाँ जहाँ पनि भएर गएको छ, त्यो प्रत्येक जग्गा नै फायर हाइड्रेन्टको चाहिँ एउटा पोइन्ट चाहिँ हुनु जरुरी छ। किन भन्दाखेरि अस्ति अब हामीले यो कुरो चाल पायौँ, जब कि यो हाम्रो गाउँमा आग लागि हुँदाखेरि त्यो पाइप नै पुगेन। जुन जग्गामा घटनास्थल थियो घटनास्थलमा पाइप पुर्याउनु एकदम असजिलो भयो। अब घटनास्थलमा पाइप पुग्यो भने पो त्यहाँ फायर ब्रिगेडको पानी पनि मजाले स्प्रे गर्नु सजिलो भयो। अब त्यहाँ घटनास्थलको जग्गामा पाइपै पानी नै पुगेन, अन्त के गर्ने? त्यहाँ त यति मुस्किलले पाइप पुऱ्यायो, धन्न अब त्यसको ठिक्क माथिको गाउँबाट घरबाट चाहिँ जबरजस्ती छानाहरूबाट फ्याँकेर गर्यो। तर सबैले त्यस्तो घरको हुडबाट छानाबाट त त्यसरी दिँदैन। तर एउटा विभागले नै एउटा सम्बन्धित नगरपालिका पनि अगाडि आएर सम्बन्धित निकायहरू अगाडि आएर चाहिँ यस्तो प्रकारको गाउँघरको बिचतिर पनि कुनै प्रकारको अप्रिय घटना घट्दाखेरि यस्तो खालके कतिवटा कुरोमा चाहिँ सोच सबैले राख्यो भने चाहिँ एकदमै भविष्यमा आउँदो दिनहरूमा चाहिँ हामी राम्रो हुन्छ भन्ने चाहन्छौँ। र विशेष गरी म यही कुरो छ र विशेष म जोड के दिन चाहन्छु भन्दाखेरि यो हाम्रो जति पनि बाटोमा विशेष यो गाडीहरू जुन हिसाबमा लापरवाही राखिरहेको छ, यो लापरवाही चाहिँ विशेष गरी रातिको समयमा कुनै पनि अप्रिय घटना घट्न सक्छ। यो प्रथमपल्ट मात्रै होइन, धेरैपल्ट यस्तो घटनाहरू घटिसकेको छ। र विशेष गरी हाम्रो जति पनि चालक दाजुभाइहरूले, मालिक पक्षहरूले चाहिँ यो गाडी आफ्नो गाडीलाई चाहिँ तपाईँहरूले एउटा सुरक्षित स्थानमा र अरूलाई असुविधा नहुने स्थानमा राखिदिनु भयो भने चाहिँ हामी एउटा गाउँलेवासी तपाईँहरूप्रति एकदमै धन्यवादी पनि हुन्थ्यो, कृतज्ञ हुन्थ्यौँ र सबैको पनि भलाइ हुन्थ्यो भन्ने कुरो चाहिँ म यो प्रेस मार्फत चाहिँ यो कुरो भन्न चाहन्छु।